एकदम ठिकै छ दादा। हजुर, तपाईँहरूको के छ कालिम्पोङतिर?
एकदम बढिया।
सबै है, भेट पनि हुनु पाएको छैन।
ठिक छ ल।
यहाँको त
कबड्डी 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 चलचित्रको डिरेक्टरलाई प्रेजेन्ट गर्न गइरहेको छु। त्यसपछि हामी उहाँबाट आउनुभएको कलाकारहरू, प्रड्युसर्सहरू अनि हाम्रो यहाँ जुन हाम्रो प्रडक्सन हाउस माउन्टेन स्टोरिजले जुन जिम्मेवार गर्नुपर्छ सबैलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छ। अहिलेलाई चाहिँ म तपाईँहरू समक्ष हाम्रो आजको यस इभेन्टको मुख्य भनौँ न अतिथिहरू, मानिसहरू है, यो इभेन्ट यहाँ हुनुका एकदमै हुन्छ जिम्मेवार व्यक्तित्वहरूलाई यहाँ निम्त्याउन चाहन्छु है त। ल।
त्यही त हो।
अलिकति
तपाईँहरू आउनुभयो अनि I'm so glad to welcome our friends, हाम्रो साथीहरू, हाम्रो दाजुहरू फ्रम काठमाडौँ, नेपाल। अनि प्लिज तपाईँहरू सबैले please give big round welcome हाम्रो डिरेक्टर साहब रामबाबु गुरुङ हुनुहुन्छ उहाँ, अनि उहाँ हुनुहुन्छ मणिराम पोखरेल, उहाँ यो फिल्मको प्रड्युसर हुनुहुन्छ, अनि यो फिल्मको को प्रड्युसर साहब रुदेन सादा लेप्चा पनि हुनुहुन्छ।
चिन्नु भएन म दुजन।
र thank you so much for coming. अनि स्पेसली आज हामी कबड्डी कबड्डी कबड्डीको प्रिमियर सोमा छ, अनि सबैभन्दा इम्पोर्टेन्टली हाम्रो कलाकार हाम्रो प्यारो बुद्धि तामाङज्यू यहाँ हुनुहुन्छ। यता आउनुहोस् न, तपाईँ बिचमा आउनुहोस्, होइन बिचमा आउनुहोस्।
होइन, ठिक छ, हराइजान्छ, किट्ने भन्छ डर लाग्छ।
लु बुद्धिजीले अब दुई शब्द त राखिदिनै पर्नु भयो।
अलिकति अनमोल दा,
म उहाँको छेउमा सानो सानो देखेला कि भन्ने
अलिकति अगाडि आएर भनिदिनुहोस् न।
अनमोल दा, अनमोल दा, अलिक अगाडि
खासमा
अगाडि।
सुनेन।
अलिक अगाडि आइदिनुहोस् न।
के भन्नु त खोइ अब। सम्पूर्णलाई नमस्कार। यो समाप्त गर्दाखेरि चाहिँ अलिकति आधा नमस्कार हुँदो रहेछ, तर मेरो पुरै नमस्कार हो। दार्जिलिङमा आएर नेपाली मुभीलाई यति धेरै भिडभाड देख्दाखेरि साह्रो खुसी लाग्दो रहेछ। हामी देशको नाम मात्रै फरक भए पनि मन, बोली, संस्कृति, कला सबै एउटै भएको हुनाले आफ्नै ठाउँ जस्तो लाग्दो रहेछ। यति धेरै माया पाउनु चाहिँ अलिकति नर्भस पनि हुँदो रहेछ। यी यतैबाट।
यो पिक्चर विषयमाथि पनि केही भनिदिनुहोस् तपाईँले।
हजुर,
यो पिक्चरमाथि पनि केही भनिदिनुहोस्।
पिक्चरको बारेमा पिक्चरको बारेमा त मैले भन्दा पनि डिरेक्टर साहब, प्रोड्युसर साहब हुनुहुन्छ।
कबड्डी कबड्डी यो।
म त उहाँहरूले जे जे गर्नुभयो, भाग बुद्धि भन्यो भने भाग्ने, बस्ने बस्ने गऱ्यो मैले। यता यता
डाइरेक्टर साहबलाई सोधौँ न हामी।
डाइरेक्टर साहब।
अलिकति
सबैलाई नमस्ते, तपाईँहरू सबैलाई नमस्कार। अब विशेष गरी म चाहिँ
साउन्ड
धेरै बोल्न जान्दिनँ, बोल्न गाह्रो पनि लाग्छ। माउन्टेन स्टोरिज अब अनमोल जी, रुदेन सर निर्माताज्यू पनि हुनुहुन्छ उहाँ, अनि हाम्रो उताबाट आएको निर्माता साथीहरू पनि हुनुहुन्छ, हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्छु, चलचित्र हेरिदिनुहोस् भन्छु। बाँकी कुरा अर्को भेटघाटमा गर्दै गरौँ।
नेपालमा तपाईँको क्रेज कस्तो भयो यो कबड्डी कबड्डीको, अनि भारतमा कस्तो सोच्नु भएको छ तपाईँले?
अब भारतमा त अब आज भोलिदेखि सुरु हुन्छ के अरे, प्रदर्शनमा भोलिदेखि आउँछ के अरे हलहरूमा। नेपालमा चाहिँ दर्शकहरूको प्रतिक्रियाप्रति चाहिँ हामी सन्तुष्टि नै भएर आएको हो।
कबड्डी कबड्डी 4 भारतबाट पनि कलाकारहरूलाई अब 4मा खेलाउने सोच सहनिर्माता रुदेन सादाले बनाइरहेको छ, यसमा तपाईँ के सोचिरहनु भएको छ?
हामी सल्लाह गर्दैछौँ। अहिले हामीले कम्प्लिटली यो स्टोरी अर्थात् यो थिम, यो आइडिया, यो ठाउँमा काम गर्ने भनेर फाइनल गरिसकेका छैनौँ। हामी अब एउटा टिम भइसकेपछि हामी खुसी नै छौँ। बिस्तारै सल्लाह गरेर आवश्यकता अनुसार कलाकारहरूको अर्थात् सबै कुराहरू चयन गरेर हामी सिनेमा बनाउँछौँ।
नेपालको ठुलो हाउससित भारतबाट पनि रुदेन सादा लेप्चा सहनिर्माता भएर काम गरिरहनु भएको छ, कस्तो फिल भइरहेको छ तपाईँलाई?
यो चाहिँ विशेष गरी अनमोलसँग मेरो एक खालको सम्बन्ध स्थापित हुँदै गइसकेपछि अनमोलजीले चाहिँ नि आपा भन्ने सिनेमा बनाएर हाम्रो एक खालको सम्बन्ध हुँदै गएपछि उहाँको मैले एकदमै उत्साहपूर्ण तरिकाले चाहिँ नि यो राम्रो कुरा हो, खुसीको कुरा हो भनेर चाहिँ हामी भर्खर अब टिमअप गरिरहेछौँ। खुसी त्यसै लागिहाल्छ, खुसीकै कुरा हो, त्यही भएर यहाँसम्म आइयो।
निर्माता
एकदम खुसी हो।
भारतबाट रुदेन सादा लेप्चा हुनुहुन्छ है, कसरी कोअर्डिनेट गरेर यो कबड्डी कबड्डी 3 दर्शक सामु ल्याइरहनु भएको छ, कस्तो भइरहेछ?
यस्तो हो क्या, नेपाल र भारत भन्दा पनि हामी अहिले फिल्म मेकर हो। हामीले आपा मिलेर काम गऱ्यौँ अनि कबड्डी पनि मिलेर काम गर्ने भनेर मिलेर काम गरेको हो, त्यही हो।
मणिराम सरलाई नै भेट्न आउनु भएको अरे भन्ने हल्ला सुनेको थिएँ, तर सबै फिल्म मेकर्सलाई भेट्न आउनु भएको। अनि yes, I will hold it for you. अनि
यता यता यता।
यो चाहिँ अलिक
एकछिन बोही त यता बस्छ।
केही छ अरू?
अब हामी अहिले सिनेमा हेर्न जान्छौँ अनि हजुरलाई माथि आएर हामी सानो एउटा माथि औपचारिकता गर्छौँ। त्यसपछि सिनेमाको तपाईँहरूको प्रतिक्रिया कस्तो छ त्यस्तै तपाईँहरूले दर्शक कहाँ पुऱ्याइदिनुहुन्छ भन्ने हाम्रो आशा छ। गुड ब्याड अग्ली जे छ हामीलाई गाली गर्ने भने मायाले गरिदिनुहोस्, राम्रो छ भनेर अझै तपाईँहरूले नै दर्शक कहाँ हामीलाई पुऱ्याइदिनुहोस्। अनि यो फिल्म भोलिदेखि इन्डियामा लागिरहेछ अनि बिस्तारै इन्डियाको टियर 2 सिरिजहरूमा पनि गइरहेछ र टियर 1 सिरिजको लागि चाहिँ अब 50 स्क्रिन्समा भोलिदेखि यो फिल्म आइरहेछ। Thank you so much.